Durga Prasai versus KP Oli. KP Oli, Durga Prasai versus UML, Durga Prasai versus प्रधानमन्त्री। मेरो आफ्नो साम्राज्य सबै कुरा छोडेर तपाईँहरूलाई साथ दिन हिँडेको कुरा बुझ्नुभयो? म पनि एउटा जोगी हुँ, म पनि एउटा जोगी हुँ। म त केपी ओली जस्तो होइन त, सालको 50 करोड रुपियाँ राज्यलाई ट्याक्स बुझाउँछु, मेरो ट्याक्सबाट तपाईँले तलब खानुहुन्छ। म केपी ओली जस्तो कुलाङ्गार होइन नि। मान्छे चिनेर काम गर्नुहोस्। र मैले के भनेको थाहा छ, मलाई सिद्धि नीति तिमीहरूले सक्दैनौ है, मलाई हात नहाल। भगवान गौतम बुद्ध पनि पागलै थिए र त दरबार छोडेर हिँडेका। हामीसँग त पैसा छैन, एमाले 1 लाख मान्छे जम्मा गर्दै अरे, एमालेका गाडीमा चढेर जाने, उता चाहिँ हाम्रोमा आउने।
दुर्गा प्रसाई आज लुम्बिनीमा केपी ओलीलाई मुख छाडे, उनको पनि प्रहार केपी ओली केन्द्रित नै छ,
आज यो शैलीमा छन् भने त दुर्गा प्रसाई सहकारी त उनले भन्दा भन्दै जे दुर्गा प्रसाईले भनेको त्यहाँ आइपुग्यो भने त सहकारी प्रकरण।
त्यहाँ आइपुग्यो। लुम्बिनीमा आज उनको त्यस्तै देखियो। यसलाई के भन्नुहुन्छ? सबै मान्छे वास्तवमा दुर्गाले उठाएका एजेन्डा ठिक हुन् भनेर गएका हुन् कि?
दुर्गा प्रसाई लेमेन हुन्, उनको शैली अनुपयुक्त छ, तर उनले उठाएका एजेन्डाहरू जिउँदा छन्, ती जीवन्त एजेन्डाहरू। बिहान मात्रै मलाई फोन गरिरहेको थिएँ, एउटा मुस्ताङ पुगेका अरे चाहिँ बालेन शाह लाठीचार्जको स्थिति भयो अरे भिडभडाका मुस्ताङमा। को हुन् त ती मान्छे? पृथ्वी प्रलय हुन्छ तर संसद विघटन हुँदैन। अब कसैले पनि संसद विघटनको सिफारिसै गर्दै गर्दैन, सेना विमुख हुँदैन, यही बाटोबाट अगाडि जान्छ सेना। अब फर्केर पुरानो इतिहासतिर लाग्दैन यो। अब बाहिरी मुलुकमा भिसा माग गर्ने नेपालीहरूको भिसा सदर गर्ने कि नगर्ने भन्ने अधिकार इन्डियाले माग्दैछ अरे अहिले। यिनीहरूले यो दिए भने मलाई अचम्म लाग्दैन। दुर्गा प्रसाईले चाहिँ जस्तो शैली र मुद्दाको आधारमा आफूलाई समाजमा स्थापित गरे ती मानिसहरू उनको वरिपरि लागेको होला भनेर म बुझ्छु। त्यस्ता मान्छे कसरी यस्ता भए होला त, थाहा पाउँदैनन् होला त। त्यसपछि दुर्गा प्रसाईलाई बुझ्न सजिलो हुन्छ।
गौशालामा उनले चाहिँ 5वटा डोजर एकैचोटि लिएर गएर भत्काएपछि त्यहाँ दुईटै अवस्था देखियो, एउटा वावा देखियो, अर्को आतङ्क देखियो
जहाँ उनले डोजर चलाए, बौलाकुल टोकेर डोजर चलाएको हो त बालेनले। के कारण त्यहाँ डोजर पुग्यो त? के गरे हुन् त त्यहाँ मान्छेले? ऋषि धमलासँग पनि गएर बोल्ने, तिमीले हुँदैन भनेर हुन्छ? म जस्तो मान्छेले ऋषि धमलाको बारेमा 5 मिनट बोलिदिनु भनेको आफैमा हास्यास्पद होइन। यो सबै फटाइ त प्रचण्डका कारणले, माओवादीका कारणले भएको छ नि त।
भन्ने खालको कुरा हो। यो भिडभाडसँग तपाईँलाई केही अचम्म लागेको छैन?
म उत्तेजित हुन्न, म समभावबाट हेर्छु। दुर्गा प्रसाईमाथि चाहिँ बढी दुर्व्यवहार गरियो भन्ने छ क्या। दुर्गा जस्तो बाहिर देखिन्छन् त्यो दिमागबाट त्यो बाहिर आउने खालको संरचना होइन नि त। अब हामी दुर्गा प्रसाईमा एजी होले यस्तै हो नि त। हाम्रो नेपालमा अलिकति डाइनामिक भूमिका खेलेको भनेको प्रचण्डले मात्रै हो मैले देख्दा, बाँकी सबै त काम चलाउन्। अब रवि लामिछानेहरूको त्यो दशा भइरहेछ। त्यो सुकुम्बासी बस्तीमा डोजर नलगाइकन हुन्छ त? अब त्यो त हस्तक्षेप हो नि त, त्यसकारण डोजर चलेको छ। अब यो एमसिसी, एसपिपी, महाकाली, अपर कर्णाली भन्छन् यहाँका कमैयाहरू, त्यो गरेको हामीले होइन। न्युयोर्कमा त्यत्रो लखेट्दा पनि उनलाई रियलाइजेसन छैन। त्यसपछि पनि ऊ कुलमानलाई जनताले कुलमान कि कुलमान भनिरहेछ, उनी कुलमानको पछाडि लागेका छन्। कानुन व्यवसाय कालो कोट लगाइरहेछ, ल न ग्रेजुएट नगरी त कानुन व्यवसायी भइँदैन नि त। मेरो बोलीलाई उसले चिच्याटको रूपमा बुझेको रहेछ। टुप्पाबाट पलायो भनेर रवि लामिछानेहरूलाई हान्ने होइन। ओलीले म कुन जगमा छु र मेरो लोकप्रियता कसरी खस्किराखेको छ भन्ने कुरालाई चाहिँ रियलाइजै गरेको देखिएन क्या।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यो पछिल्लो राजनीतिक वृत्तमा रवि, जीवी, छवि, दुर्गा, कुलमान, बालेन र ओली बाहेक अरूको चर्चा गर्न, राम्रा कुरामा छलफल गर्न पाइएन। के भएको डाक्टर साहब? यी ओली प्रधानमन्त्री भएदेखि यिनै विषयमा मात्रै मिडिया केन्द्रित हुनुपर्ने र चर्चा गर्नुपर्ने एउटा बाध्यता जस्तो स्थिति पैदा भयो राजनीतिक वृत्तमा, के भएको हो?
यो त अब यसमा मेरो विचारमा मिडियाको पनि त्यतिकै जिम्मेवारी छ, किनभने उनीहरूले जस्तो किसिमको ट्रेन्ड र टेन्डेन्सीलाई प्रोजेक्सन गरे नि यो गणतन्त्र कालमा, त्यसपछि त्यहाँबाट मान्छे डिट्याक्ट भयो क्या। अनि यात्रा त जारी रहन्छ, यो ब्रह्माण्ड त चलि नै रहेको हुन्छ। यो ब्रह्माण्ड कस्तो छ कति छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। सानो एउटा एक्जिस्टेन्स लिएर चाहिँ मान्छेले विचार विमर्श गरिरहेको हुन्छ। अर्को ब्रह्माण्डको बारेमा त उसलाई आइडियै हुँदैन। तर यस्ता ब्रह्माण्ड त कति छन् कति छन् भन्ने कुरा छ नि त। सानो एउटा तारा देखिन्छ, त्यहाँ पुगेपछि अझ परि अर्को देखिन्छ होला, अर्को देखिन्छ होला। पृथ्वी त तिनीहरूमध्ये एउटा सानो ग्रह मात्रै हो। हामी त्यही सानो ग्रहभित्र पनि एउटा मूल्यवत्ता निर्माण गरेर योग्यताक्रमको बाटोमा अगाडि जानुपर्नेमा हामी बिकाउ माल जस्तो भयौँ र मिडियाबाट चाहिँ गलत पात्र प्रवृत्ति प्रक्षेपण गर्ने चाहिँ धन्दा हुन पुगेपछि यहाँ विकल्पको रूपमा अर्को सोसियल मिडिया आइसकेपछि त्यहाँबाट एउटा नयाँ कन्टेन्ट र नयाँ बजार खोज्ने काम भयो। अनि त्यो बजारमा हामी घुमिरहेका हौँ। अहिले हामीले यो बजारको कुरा गर्दाखेरि काठमाडौँ नै पनि अहिले हेऱ्यौँ भने अधिकांश पसलहरू सन्नाटा छ नि, एक रुपियाँ बिक्री हुँदैन।
सन्नाटा छ, सबै पसलहरू बिक्रीमा लेखिएर टाँसिएको छ।
बस।
अधिकांश हरेक 1 किलोमिटरमा 5 देखि 7वटा पसल बिक्रीमा भन्ने देखिन्छ।
अब पसलमा यहाँ यो सुट स्पेसलिस्टहरूकोतिर गयो, रेडिमेडतिर गयो भने क्यु हुन्थ्यो सधैँ। हामी नै भनौँ न, हामी पहाडबाट झरिसकेपछि धरानमा आए सबभन्दा पहिला हाम्रो एउटा सर्ट किन्ने, एउटा प्यान्ट किन्ने, एउटा सिनेमा हेर्ने, हाम्रो त्यो हुन्थ्यो लक्ष्य। अब यता मैले गर्ने भने मैले केही नभए 40 वर्ष भएर एउटा सिनेमा नि हेरेको छैन, पसलमा गएर एउटा सुट पनि किनेको छैन। अनि कसरी चल्यो होला नि त ती पसल, कसरी चलेको होला त त्यो सिनेमा हल, कसरी सस्टेन गर्ने त सिनेमा इन्डस्ट्रीले? यहाँ त यसले के देखाउँछ भने हामी एउटा सङ्कटमा छौँ भन्ने कुरा प्रष्ट देखाउँछ र यो सङ्कटलाई कसरी समाधान गर्ने भन्ने भिजन चाहिँ नेतृत्वमा हुनुपर्थ्यो। अब त्यो नभइसकेपछि भाइले भनेका पात्र र प्रवृत्तिहरूले मार्केट लिए, त्यसपछि हामी यसको वरिपरि घुमिरहेछौँ। नत्र भने मैले बिहानै एउटा सोसियल मिडियामा यसो आयो, आजभोलि त नहेरौँ भन्दा पनि यिनीहरूले चाहिँ अन्तर्वार्ता नलिउँ भन्दा पनि, यसको हेरौँ उसको नहेरौँ भन्दा पनि हाम्रा पनि अन्तर्वार्ता आउने भए सोसियल मिडियाले गर्दा हेर्न नचाहेको अनुहार पनि यहाँ आइपुग्ने भयो। यसो गऱ्यो भ्वाक्क आइपुग्छ। आउँदा आउँदै प्रचण्डको एउटा स्पिच आयो, मैले ध्यान दिएर सुने। भाइले उठाएको चिन्ता चाहिँ प्रचण्डले त्यो अभिव्यक्तिमा चाहिँ दिइराखेको रहेछ। एकजना अखिल भन्ने प्राध्यापन क्षेत्रको मान्छे जस्तो लाग्यो, मैले त नाम सुनेको थिएन जस्तो लाग्यो, विराटनगरको जस्तो छ। उनको जन्म जयन्ती रहेछ यता कता हो, न विराटनगरमा न कतै हो। किन आफ्नो बिरालोले गु लुकाए जस्तो भन्छन् नि, यता आफ्नो ग्याङ भेला गर्ने, अनि तपाईँ यसरी आउने, तपाईँ यसरी आउने, कुमाईको भेला, जनजातिको भेला, छेत्रीको भेला भन्ने छ नि त अहिले, मधेसीको भेला, यादवको भेला, तेलीको भेला, सुँडीको भेला, यस्तोमा मान गयो नेपाली त, समाज त त्यतातिर गयो।
समाज त्यतातिर गयो,
त्यो मध्ये एउटा भेला होला त्यो यसो सुन्दाखेरि। अनि त्यहाँ प्रचण्डले यति राम्रो अभिव्यक्ति दिइरहेको थिए, मलाई चाहिँ आनन्द जस्तो पनि भयो, किनभने सबभन्दा गतिशील नेता यही प्रचण्ड हो म भन्थेँ। त्यो सुन्दा मलाई फेरि हो भन्ने लाग्यो। र उनी के भन्दै थियो भने पूर्णतः उनका कारणले त्यो प्रतिकूल स्थिति उत्पन्न भएको त्यो रियलाइजेसन चाहिँ उनमा थिएन। तर उनी के भन्दै थिए भने हामीले बाटो
बिरायौँ भन्दछन्,
मतलब नराम्रो परिवेश उत्पन्न भयो
भयो। होइन, चिप्ले नि भने उनले, चिप्ले नि भने उनले, उनको भाषामा त्यो स्वीकारोक्ति छ।
भने
राजनीतिक रूपमा म चिप्लिँदाखेरि राजनीतिक सङ्कट आयो र अब को को कहाँ कहाँ चिप्लेका छौँ समीक्षा गरौँ, परिस्थिति ठिक छैन भन्ने खालको कुरा हुन्छ।
हो। यो सबै फटाइ त प्रचण्डका कारणले, माओवादीका कारणले भएको छ नि त।
त्यो रियलाइज उनले गरेको देखियो त्यहाँ।
मलाई चाहिँ त्यो पत्यार लाग्दैन, किनभने
होइन, सत्तामा जाने दाउ होला, अर्को मसला होला, त्यो अर्कै पाटो हो, तर बोल्दा अभिव्यक्तिको सन्तुलन केपी ओलीमा भन्दा प्रचण्डमा देखिन्छ।
त्यसमा त दुई मतै छैन।
बाटो मान्द्र ल्याएर बिछाए जस्तो हुन्छ र विकास भन्छन् केपी ओली।
अनि उन त त्यही भन्छ नि, भैँसी दुहुन गएको र ती भन्थे, न्यु रोडमा न्युयोर्कमा त्यत्रो लखेट ताप्ने उनलाई रियलाइजेसन छैन। त्यसपछि पनि ऊ कुलमानलाई जनताले कुलमान कि कुलमान भनिरहेछ, उनी कुलमानको पछाडि लागेका छन्। अब उनको रियलाइजेसन, अब त्यसपछिको स्थिति यस्तो भएको छ क्या हो। किन यस्ता कुराहरू मात्रै कन्टेन्टमा छन् नि त। जस्तो प्रचण्डले त्यहाँ जे कुरा भनेको थिए त्यो त कन्टेन्टमा छैन नि त।
भए पनि यो सत्य हो भन्ने मान्छे पत्याउँदैन। अहिलेको सोसल मिडियाले र पब्लिकले त पत्याउँदै पत्याउँदैन।
त्यसपछि
यो ठग हो, अर्को मान्छेलाई बेकुफ बनाउन खोजिरहेछ, त्यो प्रयत्नमा केन्द्रित छन् यिनी मान्छे, त्यसो भनिदिन्छन्। आलोचना पनि त्यस्तै छ सञ्जालमा। उनले जति नै राम्रो गरे पनि र भने पनि मान्छेले त्यो पत्याउने ठाउँमा मान्छे छैन। कारण के हो त?
त्यो ती त्यस्तै मैले भने नि, अब जुन सम्प्रेषण जस्तो सोसियल मिडियाले पत्याउँदैन भन्ने कुरा आयो नि त होइन, मलाई सोध्ने हो भने मै सोसियल मिडियालाई पत्याउँदिनँ त, अब के गर्नु त, किन उनीहरूको ठिक छैन नि त उनीहरूको पनि।
र त अविश्वास छ सबैतिर। पब्लिकले मिडिया सोसल मिडिया नपत्याउने, सोसल मिडियाले नेता नपत्याउने जस्तो स्थिति भयो।
अनि हो यो स्थिति आयो नि त। त्यसकारण ती अघि भनेका पात्रहरूको प्रभुत्व भयो। किनभने मान्छे काहीँ न काहीँ त अडिनु पऱ्यो, केही न केही त हेर्नु पऱ्यो। जस्तो मैले सिनेमा हेरेको छैन भने के हेर्छु त, केही पत्रिका पढेको छैन भने कहाँबाट म यो ज्ञान लिन्छु त?
अन्त सोसियल मिडिया नै हो होइन। पहिलो एजेन्डा हिजो के हुन्थ्यो भनेदेखि पत्रिका पढ्ने, सबैको हातमा कान्तिपुर हुन्थ्यो। अब अहिले त कोही पनि पत्रिकाको अभाव महसुस पनि गर्दैन, कान्तिपुर कोही हातमा बोक्दा पनि बोक्दैन, कान्तिपुर आफै सङ्कटापन्न भएर गयो। यो कसको कारणले भन्दा त उनीहरूकै कारणले हो नि त। मसँग हिजो एउटा सामाजिक कार्यक्रममा एउटा यो कानुन व्यवसायीसँग भेट भयो, उसले मलाई व्यङ्ग्य कसो, तपाईँ जहीँ पनि गएर चिच्याउनुहुन्छ, किन चिच्याउनुहुन्छ भन्नु, टाउको फुल्ला जस्तो भएर तातो। कानुन व्यवसाय कालो कोट लगाइरहेको छ, ल न ग्रेजुएट नगरी त कानुन व्यवसायी भइँदैन नि त। मेरो बोलीलाई उसले चिच्याटको रूपमा बुझेको रहेछ अनि एकदमै रिस उठ्यो। तैपनि संयमित भएर कसरी चिच्याएर म भनेर भने मैले, जहाँ पनि गएर बोल्नुहुन्छ भनेर भन्यो। कहाँ बोल्छु र म जहाँ पनि गएर? म त जम्मा 2 देखि 3 सोसियल मिडियाका साथीहरूसँग मेरो चाहिँ अन्डरस्ट्यान्डिङ जस्तो छ, ती दुईटामा म बोल्छु, अल्टरनेटिभ बोल्छु, एउटा बोल्छु, त्यति हो मेरो। सबै मिडियाका साथी मसँग किन रिसाएका छन् भने मैले सबैलाई समय दिन सकिनँ। तपाईँ जहीँ पनि गएर बोल्नुहुन्छ भन्दै हुनुहुन्छ, कहाँ गएर म जहीँ पनि गएर मैले बोलेँ भने मैले उनको टार्गेट चाहिँ म जो ऋषि धमलासँग बोल्थेँ त्यहाँ रहेछ, ऋषि धमलासँग पनि गएर बोल्ने भनेर भन्यो। अनि मैले ऋषि धमला त ब्रान्ड तपाईँलाई मन पर्दैन, तर ऋषि धमला त ब्रान्ड बनाइसक्यो त भाइ भने मैले। मेरो ऋषि धमलाबारे आफ्नै रिजर्भेसन छ, तर ऋषि धमला त ब्रान्ड भयो। हिजो एउटा चालकको चाहिँ उनले अन्तर्वार्ता लिएको छ। नेपालमा सबैभन्दा बढी अन्तर्वार्ता हेरिने मान्छे मध्येमा म हुँ। सबैभन्दा बढी मेरो हेऱ्यो भने 60,000सम्म एक रातमा हेरेको मैले देखाएको छु, तर 20,000भन्दा माथि चाहिँ मेरो गइराखेको मलाई अनुभव छ। जबकि नेताहरूको 200, 900, 2100 यस्तो मात्रै हेरेको सन्दर्भ म पाउँछु। तर त्यो ऋषि धमलाले लिएको चाहिँ अन्तर्वार्ता जो एउटा चालकसँग थियो, 2-3 रातमा चाहिँ 6-7 लाखले हेरेको मैले देखेँ। तिमीले हुँदैन भनेर हुन्छ?
त्यो त युट्युबमा मात्रै हो, फेसबुकमा त मिलियन पुगिसक्यो त्यो।
अनि अब के गर्ने त? त्यो त अन्जु पन्तको गीत मात्रै हेर्ने हो मान्छेले त्यसरी त। अनि मैले ऋषि धमला रिस गरेर हुन्छ? ऊ त एउटा ब्रान्ड भइसक्यो, तिमीले रिस गरेर हुन्छ भन्ने कुरा मैले भने। उनी अलिक साइजमा आउन आउन जस्तो खोज्दै थिए, मान्छेको इम्प्रेसन यस्तो छ। अब ऋषि धमलालाई रिस मात्रै गरेर हुन्छ र भने नि, उसको मेहनत, उसले सबैलाई अवसर, फोरमलाई अवसरको रूपमा दिने उसको चाहिँ कायदा। अहिले भनौँ न, मैले ऋषि धमलालाई दुनियाँ रिस गर्छन्, अब म जस्तो मान्छेले ऋषि धमलाको बारेमा 5 मिनट बोलिदिनु भनेको आफैमा हास्यास्पद होइन, तर के गर्ने त, अरूले यति पनि गरेनन् त। अनि त्यसपछि यस्ता पात्रहरू 101 त्यहाँ आइराखेका छन्। म यो दोष उनीहरूलाई नै दिन्छु। जस्तो केपी ओलीले नै टुप्पाबाट पलाएको के के भने होइन त, टुप्पाबाट पलाएको प्रवृत्तिलाई प्रवर्धन गर्ने रवि लामिछाने हुन् कि उनीहरू हुन् त? उनीहरूले चयन, राष्ट्रिय सभामा चयन गरेका मान्छे हेरौँ, उनीहरूले नियुक्त गरेका राजदूतहरू हेरौँ, उनीहरूले चयन गरेका भिसीहरू हेरौँ, सबै त टुप्पाबाट पलाएका छन् नि। को फेदबाट पलाएको छ त त्यहाँ? त्यस कारण यो टुप्पाबाट पलायो भनेर रवि लामिछानेहरूलाई हान्ने होइन, उनीहरूको कारणले तिनीहरू टुप्पिएका हुन् भन्दै मैले एउटा मिडियामा बोलेको पनि थिएँ। ट्रम्प नै कहाँ जराबाट आएका हुन् त?
होइन, उनीहरूको जरो उखेलिएपछि टुप्पाबाट चिज उम्रेको त हो नि, त्यो कुरा मान्दैनन्।
त्यो भन्ने पनि भयो। जस्तो एलन मस्क भने होइन त, एलन मस्कलाई चाहिँ एउटा मन्त्रालय दिएर राख्ने भएका छन् अरे ट्रम्पले। राजनीतिमा त टुप्पैबाट पलाएका हुन् नि त, सबै त टुप्पाबाट पलाएका हुन्। पुटिन टुप्पैबाट त पलाएका हुन्, पोलिटिकल्ली त होइनन् नि त पुटिन। जेलेन्स्की टुप्पैबाट त पलाएका हुन्, उनी हास्य कलाकार हुन्। भोलि चाहिँ हामी पनि यहाँ मदन कृष्ण हरिवंशलाई एउटालाई राष्ट्रपति बनाइदिन्छौँ, एउटालाई प्रधानमन्त्री बनाइदिन्छौँ, टुप्पैबाट त पलाएका हुन् नि, तर बनाइदिन्छौँ हामी। किनभने केपी ओलीले प्रधानमन्त्रीको रूपमा न्याय गरिरहेको छैन, प्रचण्डले चाहिँ कमान्डरको रूपमा न्याय गरिरहेको छैन भने समाजलाई लागिराखेको छ। अनि यो दोष कसलाई दिने त? मदन कृष्णलाई दिने यो दोष? रवि लामिछानेलाई दिने दोष यो? त्यसकारण यी पात्रहरू र प्रवृत्तिहरू चाहिँ सोसियल मिडियामा व्याप्त भएका छन्।
डाक्टर साहब, यो व्याप्त त छँदैछन्, तर सँगै तिनीहरूको प्रहार चाहिँ केपी ओली केन्द्रित छ। जस्तो रासपाको प्रहार, रवि लामिछानेको प्रहार पनि केपी ओलीमा केन्द्रित छ। दुर्गा प्रसाई आज लुम्बिनीमा उनले केपी ओलीलाई मुख छाडे, उनको पनि प्रहार केपी ओली केन्द्रित नै छ।
जो जो अगाडि टुप्पाबाट भन्दैछन् केपी ओली, ती ती मान्छेको प्रहार चाहिँ केपी ओलीमाथि छ। दुर्गा प्रसाईको पनि केपी ओलीमाथि, बालेनको पनि केपी ओलीमाथि, रवि लामिछानेको पनि केपी ओलीमाथि। सबैले ओलीकै टाउकामा यति धेरै हानेको कारण के हो? यसको यो विषयलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो त पहिला त केपी ओलीको शैली यसको लागि जिम्मेवार छ जस्तो लाग्छ मलाई, किनभने अब त्यही चिज चाहिँ शिष्ट शैलीमा भन्नु र अशिष्ट शैलीमा भन्नुले ठुलो फरक पार्छ जस्तो लाग्छ मलाई। पत्रकारको पनि कुनै बुद्धि हुन्छ भनेपछि पत्रकारलाई कस्तो लाग्छ त? बुद्धि त रिलेटिभ कुरा हो, कोहीसँग यो बुद्धि हुन्छ, कोहीसँग ऊ बुद्धि हुन्छ, कोही चाहिँ मन्द बुद्धिको हुन्छ, कोही तीव्र बुद्धिको हुन्छ, कोही मझौला बुद्धिको हुन्छ। तर सबैलाई के लाग्छ भने म बुद्धिमान छु भन्ने लाग्छ नि
म जान्दछु, म ठुलो मान्छे हुँ, म बाठो छु, सबैलाई लाग्छ त्यस्तो।
त, सबैलाई लाग्छ, लाग्दैन? त्यो एउटा स्वस्थ
सुस्त मनस्थिति,
सुस्त मनस्थिति भएकोलाई पनि यस्तो कुरा केही भनिदियो भने ठिक लाग्दैन
म बौद्धिक अपाङ्ग हुँ हेप्छस् भन्छ उसले, आइलागिहाल्छ।
भन्ने आइलागिहाल्छ त। त्यसकारण पहिलो त मलाई शैलीको कुरा जस्तो लाग्छ केपी ओलीको, जुन चाहिँ असहिष्णु, छिचरो र चाहिँ तुच्छ खालको हुन्छ। जस्तो रवि लामिछानेलाई नै टुप्पाबाट पलाएको भन्नु, योगेश भट्टराईलाई नै बैगुनु केटो भन्नु, भीम रावललाई नै कति खानु छ 48देखि खाएको खाए भन्नु, यो कुनै त्यो हाइटको नेताले भन्नु सुहाउने बोली हो? के भएन त भीम रावलको, के भएन रवि लामिछानेको, के भएन योगेश भट्टराईको? त्यसलाई त्यो हाइटको मान्छेले जस्तो मलाई पनि यी तिनटैको जुन भूमिका हो त्यो भूमिकामा मेरो आफ्नै रिजर्भेसन छ। मैले यति मात्रै भने नि, मेरो आफ्नै रिजर्भेसन छ भन्नुको मतलब म मन नपराउन सक्छु, मलाई एकदमै घिन लाग्छ पनि भन्ने हुनसक्छ, जे पनि हुनसक्छ। तर म यहाँ यति मात्रै भन्छु कि जस्तो महावीर पुन बारेमा पनि मेरो त्यही छ, कुलमान बारेमा पनि त्यही छ, हर्क सामाङ बारेमा पनि त्यही छ, बालेन शाह केटाकेटी पनि बालेन शाहको कुरै नगर्नु पनि मैले अलरेडी भनि नै सकेको छु। तर पनि भनेको छु फेरि त्यहाँ। अब अहिले यहाँ जस्तो सोसियल मिडिया मलाई नै मन पर्दैन, मलाई नै विश्वास लाग्दैन भन्ने सन्दर्भ चाहिँ मैले फेरि आज सोसियल मिडियामा एक ठाउँमा यहाँ हेरिरहेको थिएँ। मैले चाहिँ रिपोर्ट्स क्लबमा दिएको एउटा स्पिचलाई चाहिँ अहिले यहाँ चाहिँ पुनः प्रसारण गरिएको रहेछ। त्यो बोल्ने मै हुँ, ठाउँ रिपोर्ट्स क्लब नै हो, तर जुन जुन रवि लामिछानेलाई चाहिने त्यो त्यो मात्रै स्क्रुटनी गरेर पनि प्रसारित हुँदो रहेछ। ल छक्क परेँ म। रवि लामिछाने प्रधानमन्त्री हुन लायकको मान्छे
भनेपछि अगाडि रवि लामिछाने देखाइदिइहाल्ने।
होइन होइन, अगाडिको पनि छैन पछाडिको पनि छैन। यिनीहरूको कारणले रवि लामिछाने जस्ता मान्छेहरू प्रधानमन्त्रीको ठाउँमा आइपुगे भन्न खोजेको छ भने यिनीहरूको कारणले भन्ने चाहिँ हटाइदियो। रवि लामिछाने प्रधानमन्त्री हुनको लागि एकमात्र पात्र बचे भन्ने मात्रै त्यहाँ छोडिदियो। मैले फर्केर हेरेँ क्या, त्यति बेर चाहिँ 48 करोडको काण्ड आएको थियो कृष्णबहादुर महरामाथि। अनि यो त तपाईँकै बोली जस्तो छ के हो भनेर पत्रकारले सोद्धाखेरि यो बोली त मेरै हो, तर म कहाँ बोलेँ कसरी बोलेँ यो बारेमा भन्न सक्दिनँ भनेको थिएँ। त्यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो मलाई। त यो तरिकाले चाहिँ चिजलाई दुरुपयोग गरिदिने एउटा शैली पनि समाजमा हाबी हामी देखि नै राखेका छौँ र ओलीलाई पनि कति ठाउँमा त्यसरी नै प्रयोग गरेको कारणले पनि उनको इमेज चाहिँ भत्केको भत्कै भत्केको भत्कै गइराखेको एउटा कारण चाहिँ यो भयो, शैलीको कारण यो भयो। दोस्रो त उनी पावरमा छन्। नेपालीहरू के रहेछन् भने पावरलाई चाहिँ सहँदा रहेनछन् क्या। अब पावरमा उनी छन्, जस्तो अहिले प्रचण्डलाई यसरी नै लखेट्थे हिजो, आर्जुलाई त्यसरी नै लखेट्थे, फेरि के भयो अहिले आएर चाहिँ फेरि त्यहाँ उनीहरू मत्थर भइरहेछन्, अचम्म मत्थर छन् नि त उनीहरू। त्यस कारणले पावरको कारण, पहिलो शैलीको कारणले, अर्को पावरको कारणले, अब तेस्रो चाहिँ अब यसमा अन्तर्राष्ट्रिय एउटा हिसाबले जस्तो हसिना वाजेद केही गल्ती नै गरेको छैन, उनको शैली चाहिँ गलत छ, त्यो चाहिँ गल्ती छ, तर बाँकी चाहिँ उनले राम्रो मात्रै गरेको छ, देशै छोड्नुपर्ने भइ आइलाग्यो त्यहाँ। त्यसकारण पहिलो शैली, दोस्रो शक्ति, तेस्रो अन्तर्राष्ट्रिय परिवेश, चौथो र अन्तिम यो सन्दर्भमा भन्नुपर्ने चाहिँ ओलीले म कुन जगमा छु र मेरो लोकप्रियता कसरी खस्किराखेको छ भन्ने कुरालाई चाहिँ रियलाइजै गरेको देखिएन क्या। जबरजस्ती मात्रै गरेर अगाडि हिँडेको हिँडे मात्रै गरेको देखियो। त्यसपछि मलाई लाग्छ ओली विरुद्ध चाहिँ सम्पूर्ण रूपमा प्रहार केन्द्रित भएको छ। हिजो पनि प्रचण्ड जुन अघि मैले उद्धरणमा ल्याएको कार्यक्रमको कुरा हो, त्यहाँ उनले अझै पनि विगत समयमा चाहिँ प्रतिगामी सोच हाबी भयो, संसद विघटन गर्ने कुरा भए, अहिले पनि सम्भावना बढिरहेको छ भनेर चाहिँ ओलीतिरै हेरिरहेको छ।
ओलीले संसद विघटन गर्न सक्छन्, चिनिया कार्ड प्रयोग गरे, अझ संवेदनशील कुरा त पूर्व प्रधानमन्त्री भइसकेको मान्छे उनी चाहिँ चिनिया कार्ड प्रयोग गर्दैछन् केपी ओली भन्न पनि भ्याए उनले।
अब यो कारणले गर्दाखेरि सत्य कुरा के हो भने पृथ्वी प्रलय हुन्छ तर संसद विघटन हुँदैन। अब कसैले पनि संसद विघटनको सिफारिसै गर्दै गर्दैन। अध्यादेश त ओलीले गर्न खोज्दाखेरि काङ्ग्रेसले त्यहाँ व्यवधान हाल्यो भनेर ब्याक भयो उनीहरू। त्यस्तो कुरा हुँदैन केही पनि। यी प्रोपोगेन्डाहरू मात्रै हुन्। यी प्रोपोगेन्डाले किन गति पाए भन्दाखेरि ओलीको शैली गलत छ। सत्सङ्ग गर्नु, राम्रा मान्छेसँग के हो कसो हो विचार विमर्श गर्नु, के गर्दा राम्रो हुन्छ। किनभने मैले कतिचोटि भनिसकेँ ओली अब अहिले इतिहास निर्माणको चरणमा छन्। यो त उनको इतिहास निर्माणको चरण हो नि। जे जति हिजो बिग्रिए पनि अब अहिले त्यसलाई सपार्न सकिन्छ नि त। तर त्यसपछि ओली मैले देख्दा आलोचित भएका हुन्।
तर एमालेकै कार्यकर्ता निराश छन्, तलमाथि केही भइगयो भने पनि मलामी जानै नसकिने स्थिति बनाए भन्ने आलोचना, त्यति निराश छन् एमालेका कार्यकर्ताहरू।
होइन, तिनीहरू एमालेका कार्यकर्ता हुन् भन्ने लाग्दैन मलाई। तिनीहरू एमाले समूहमा आबद्ध भएर आफ्नो सुती खेतीमा निस्केका, सिती खेतीको खोजीमा निस्केका यात्रु जस्तो, तिनीहरू मलाई एमाले जस्तो लाग्दैन। एमाले हुनु र एमाले भनेको त निष्ठा हो नि, त्याग बलिदान हो नि। एमाले भनेको त्यो हो नि त। हामीले बनाएको पार्टी होइन एमाले। यस्तै थियौँ त हामी, होइन। यिनीहरू एमाले होइनन्, त्यो खास्टो मात्रै एमालेको हो। सक्कली एमाले यसरी भन्दै भन्दैन, सक्कली एमाले त्यहीँ उठ्छ, आवाज उठाउँछ नि त। अस्ति एक ठाउँमा कहाँ यी नै त्यो जगन्नाथ खतिवडा यो समाजवादीका प्रवक्ता, तिमीहरू त पुरै फटा हो नि भन्दै मैले, यति साह्रो त नभन्नु न सर भन्दै थिएँ। तिमीहरू सज्जन भए यत्रो पार्टी फुट्दा, यत्रो क्रान्ति विचलन हुँदा यो के गरेको भन्नु पर्दैन? अनि तिमीहरू फटा नभएर के हो त तिमीहरू भने मैले। यस्तो स्थिति आइपुग्यो क्या।
डाक्टर साहब, यो अब शैलीको प्रसङ्ग आयो, ओलीको शैलीका कारणले पनि कतिपय आलोचना भइराखेको देखिन्छ भन्ने कुरालाई मान्ने हो भने त्योभन्दा पनि गए गुज्रेको शैलीप्रति चाहिँ मान्छेको क्रेज देखियो। फेरि यो चाहिँ के हो? दुर्गा प्रसाईको शैली पनि त एउटा सभ्य मान्छेले स्वीकार्न सकिने र दुर्गाका समूहमा म छु है भनेर हिँड्न सक्ने त एउटा सभ्य मान्छेका लागि त चुनौतीकै विषय हो दुर्गाको शैली पनि। तर उनी पनि कराइराखेका छन्, मान्छेको क्रेज त्यस्तो देखिएको छ भनेपछि त्यो कस्तो खालको क्रेज हो मान्छेको? दुर्गा प्रसाईलाई यो व्यथा के हो दुर्गा प्रसाईको यो बाध्यता?
अब दुर्गा प्रसाईमाथि चाहिँ बढी दुर्व्यवहार गरियो भन्ने छ क्या। अब हामीले नै उनका चाहिँ संरचनाहरू हेरेर आयौँ नि त।
अब उनको शैली छैन भनेर भनिदियो भने फेरि रड बोकाएर मान्छे पठाउने उनकी भन्ने अर्को डर पनि छ। फेरि
अब संयमित भन्नुपर्छ नि, संयमित भन्नुपर्छ। र हामीले आफै संरचना हेरेर आयौँ, त्यो संरचना होइन दुर्गा जस्तो बाहिर देखिन्छन्, त्यो दिमागबाट त्यो बाहिर आउने खालको संरचना होइन नि त। त उनको भनाइ नै के थियो भने 3-4 अरब मेरो ऋण यहाँ छ भनेदेखि 1 अरबभन्दा बढी चाहिँ मैले ब्याज तिरिसकेँ भन्छन् होइन। अब त्यो राम्रो व्यवहार होइन नि त।
राम्रो व्यवहार होइन। उनलाई व्यावसायिक क्षेत्रमा प्रताडना त यिनीहरूले दिनुसम्म दिएका हुन् मान्छेले, त्यो जसले पनि भन्छ
त्यसपछि समाजले चाहिँ हेरिराखेको छ दुर्गा प्रसाईमाथि बढ्ता भयो। त्यसपछि जे भने पनि जस्तो प्रचण्डै हिजो आज यो शैलीमा छन् भने त दुर्गा प्रसाई यस्तै आशयको तर अर्को शैलीबाट चाहिँ प्रतिक्रियावादी, यिनीहरूलाई ढाडमा टेक्ने, टाउकामा हान्ने, रगतको खोलो बगाउने, सुरुङ युद्ध गर्ने सबै भन्थे होइन। तैपनि वाहवाह पाइरहेको हुन्थ्यो त माओवादीले। किन पाइरहेको थियो त त्यस्तो वाहवाह? किनभने जनताको मुद्दा उसले उठाइरहेको छ भन्ने लाग्थ्यो सरकारवालालाई। अहिले एक किसिमका मान्छेको आवाज जस्तो यो चाहिँ लघुवित्तको सहकारी त उनले भन्दा भन्दै जे दुर्गा प्रसाईले भनेको त्यहाँ आइपुग्यो भने त सहकारी प्रकरण।
त्यहाँ आइपुग्यो होइन। उनले भनेका कुरा जे जे भने त्यहाँ आइपुग्यो, तर शैलीको कुरा मैले खालि डाक्टर साहब
त्यसपछि अब शैलीमा मैले के भन्छ, जस्तो मैले अन्त पनि भनेको थिएँ, मैले युनिभर्सिटीमा चाहिँ जीवन बिताएँ, पढाउँदाखेरि कुनै पनि शिक्षक यदि इस्टाब्लिस हो र विद्यार्थीको मनमा ऊ बस्न सफल भइसकेपछि उसले जे गरे पनि त्यो विद्यार्थीले अन्यथा मान्दैन। त म बोले पनि उसले खप्छ, हकार पकार गरे पनि उसले खप्छ, कहिलेकाहीँ नआए पनि केही पऱ्यो होला सर त अब अर्कै खालको हो, अरू जस्तो सर होइन भन्छन्, खतराको पोजिटिभली लिन्छन् र त्यो टिचरको ख्याति चाहिँ बढेको बढै हुन्छ। यस्ता टिचरहरू पनि मैले देखेँ युनिभर्सिटीमा, जसले एक दिन नपढाइकन पनि उनीहरूले त्यहाँका सबै सुविधा र अवसरहरू लिए, त्यस्ता टिचरहरू पनि मैले त्यहाँ देखेँ। त्यस कारणले दुर्गा प्रसाईले चाहिँ जस्तो शैली र मुद्दाको आधारमा आफूलाई समाजमा स्थापित गरे, ती मानिसहरू उनको वरिपरि लागेको होला भनेर म बुझ्छु। अब यो चाहिँ उनको खुबी हो। अब जस्तो प्रचण्डको, बाबुरामको, ल बाबुराम नै भनौँ न, अब बाबुराम चाहिँ विज्ञको रूपमा मेलो ल्याउँछन् जस्तो लाग्छ क्या मलाई, तर राजनीतिक रूपमा मेलो ल्याउँदैन। प्रचण्ड विज्ञको रूपमा मेलो ल्याउँदैनन्, तर राजनीतिक रूपमा मेलो ल्याउँछन् फेरि।
त्यो यी दुइटै मेलोलाई मान्छेले पत्याइदिन छोडे।
अब पत्याइदिन
अघिको प्रसङ्ग पनि फेरि त्यही दोहोरिने भयो,
यस अब त्यो त भोग्न पनि थाले नि त। अब पत्याइदिन छोडे, बाबुराम पनि इरेभेलेन्ट भए, प्रचण्ड पनि सङ्कटापन्न भए, त्यो त भयो नि। अब यस्तो किन उनीहरूले बाटो लिए होला त भन्नु, दुर्गा प्रसाईको वरिपरि मान्छे किन लागेका भन्नुभन्दा पनि भयङ्कर छ के। त्यस्ता मान्छे कसरी यस्ता भए होला त, थाहा पाउँदैनन् होला त। त्यसपछि दुर्गा प्रसाईलाई बुझ्न सजिलो हुन्छ। यस्ता मान्छे त यसरी जान्छन् भने दुर्गा प्रसाई त सामान्य मान्छे हुन्। मैले त भनेकै छु दुर्गा प्रसाई लेमेन हुन्, उनको शैली अनुपयुक्त छ, तर उनले उठाएका एजेन्डाहरू जिउँदा छन्, ती जीवन्त एजेन्डाहरू। बिहान मात्रै मलाई फोन गरिरहेको थिएँ, एउटा माथिल्लो तहको पाइलट भने कि के भने त्यो चाहिँ अपहरणमा परेको रहेछ अरे, कता हो, दुबईमा कि कता हो, 10 लाख खर्च गरेर मैले लिएर आएँ भन्दै थिएँ। अब यस्तै दुई चारवटा कुरा गर्दा रवि लामिछाने त्यहाँ पुगे। अब दुर्गा प्रसाईले यो गर्यो भने यो पनि होइन, अघिल्लोचोटि हुँदै होइन नक्कली कुरा गर्यो भन्दै थिए मान्छेहरू।
उल्टै पैसा उठेर खायो भन्दै थिए।
बस अब यस्तो यी सब त्यसकारण विश्वसनीयता महत्त्वपूर्ण कुरा हुन्छ। एकचोटि विश्वास हासिल गरिसकेपछि, एकचोटि विश्वास आर्जन गरिसकेपछि वा गुमाइसकेपछि त्यसलाई पुनः प्राप्त गर्न चाहिँ सजिलो हुँदैन।
डाक्टर साहब, एउटा अनौठो कुरा चाहिँ जस्तो पूर्वमा उनको काम मान्छेले देखेका छन्, सबै कुरा उनले त्यहाँ के गर्न खोजेका हुन् भन्ने कुरा देखेका छन्। उनले गरेका कामबाट कतिपय मान्छेले स्वास्थ्य उपचारका सेवाहरू पनि लिएका छन् दुर्गाको हकमा। तर अहिले यस्तो हुँदै गयो कि उनको त्यो अभियान र प्रवृत्ति चाहिँ विस्तार हुँदै गयो। उनी जुन जिल्लामा पुग्छन् त्यति नै मान्छे को जमघट र भिडभाड देखिने खालको स्थिति अहिले बन्न थालेको छ। लुम्बिनीमा आज उनको त्यस्तै देखियो। यसलाई के भन्नुहुन्छ? सबै मान्छे वास्तवमा दुर्गाले उठाएका एजेन्डा ठिक हुन् भनेर गएका हुन् कि दुर्गा प्रसाई कस्ता रहेछन् हेरौँ भनेर गएका हुन् कि होइन, साँच्चै उनले भने जस्तो एजेन्डाबाट मान्छे देशैभरि त्यो लेभलमा पिसुल्टिएका हुन् कि सहकारी आदि इत्यादि लघुवित्त आदि कारणले? के हो डाक्टर साहब, त्यो क्रेजको कारण के हो, के के हुन सक्छ?
अनि त्यो
राजनीति नै हो कि राजनीति सुझबुझ हो कि मान्छेमा आएको जागरण हो कि?
अब जे पनि हुनसक्छ, तर यसलाई दुईवटा घटनाबाट हेरौँ न। जस्तो हिजो माओवादी चाहिँ मान्छे मार्दै हिँड्थ्यो होइन, त्यसमा मान्छे आकर्षितै थिए,
आकर्षितै थिए, उनीहरूले लिएको चुनावमा 2/3 प्राप्त पनि गरे, पछि भयो मान्छे आकर्षित भएर न पायो त्यो पनि।
त्यो चाहिँ पछि भयो होइन, सुरुदेखि नै मान्छे मार्ने आकर्षित भएर त होइन। त्यस कारणले मैले दुईवटा दृष्टान्त दिन खोजेको, मान्छेहरू आकर्षित नै हुँदै गएका थिए र ए यो गुलेली हानेर पनि क्रान्ति हुन्छ भन्थे यिनै फटाहरू। पछि यिनीहरू राति राति ढोक्न थाले, हजुर यस्तो गरिदिनु पऱ्यो उसो गरिदिनु पऱ्यो भन्न थाले यिनीहरू नै। त्यस्तो हुँदा हुँदै पनि किन आकर्षित भन्ने एउटा दृष्टान्त यो भयो। अर्को सबैभन्दा बढी चाहिँ एमाले, त्यसमा पनि ओली दुत्कारिन्थे मधेसमा, तर सबभन्दा राम्रो पोजिसन मधेसमा त्यही एमाले हासिल गर्यो, तिनै केपी ओलीको जय जयकार भयो। त्यहाँ मारुला जस्तो पनि गर्दैछन्, सिरामा गएका बेला साङ्घातिक हमला पनि भइरहेको थियो केपी ओलीलाई, तर प्रतिकार पनि भइरहेको, उस्तै पऱ्यो भने ती सिध्याइदिने हिसाब थियो भन्ने पनि हामी सुन्थ्यौँ। अनि ती आउने मान्छेहरू को थिए त? ती त पक्कै पनि अर्को समुदायका मान्छे त थिएनन्। यी दुईटा दृष्टान्तले एउटा नयाँ दृष्टान्त चाहिँ दुर्गा प्रसाईको खेमामा आइराखेको छ भन्ने त्रिकोणात्मक एउटा सङ्गम चाहिँ एक ठाउँमा राखेर हामीले हेऱ्यौँ भनेदेखि त्यसबाट नेपालीहरूको मनोवृत्ति पनि बाहिर आउँछ।
नेपालीहरू के कुराको खोजीमा हिँडिराखेका छन् भन्ने पनि विषयवस्तु हुनसक्छ। खोज्दै जाउँ, किन यस्तो भइरहेछ, कसरी यस्तो भइरहेछ। म त यो सबै कुरामा तटस्थ छु भनि नै आएको छु। अघि मैले यी पात्रहरूको बारेमा, जस्तो बालेन शाहको बारेमा, हर्क साम्पाङको बारेमा, यो महावीर पुनको बारेमा, कुलमानको बारेमा, सबैको बारेमा मेरो आफ्नै दृष्टिकोण छ। तर जस्तो अब हर्क साम्पाङकै पनि हङकङ कहाँ युके पुगे ती जय जयकार भयो भन्ने कुरा, विमानस्थलमा राजालाई भन्दा ठुलो भिडले चाहिँ स्वागत गर्यो भन्ने को मान्छे थिए त तिनीहरू? हामी किन दुर्गालाई मात्रै हेरिरहेछौँ? त्यहाँ पनि भिड जम्मा भइरहेछ। अब उहाँ मुस्ताङ पुगेका अरे चाहिँ बालेन शाह लाठीचार्जको स्थिति भयो अरे भिडभडका मुस्ताङमा। को हुन् त ती मान्छे मुस्ताङमा, जसले बालेन शाहलाई कहिले सुनेको बाहेक देखेको थिएन, कुन उनी कुनको राजनीतिक पृष्ठभूमि छैन, केही पनि छैन नि त बालेन शाहको त के छ र? के हो भने एउटा त्यति बेला कमल थापाले एउटा कुरा राम्रो भनेको थिए, तिमीहरूले चाहिँ परमाधिपति श्री पाँचलाई हटाउनु राम्रो हुँदैन, त्यो चाहिँ नेपाली सेनाको परमाधिपति हो र यो चाहिँ त्यो नेतृत्वमा छत्रछायामा हुर्के बढेको सेना भएको हुनाले त्यसको परमाधिपतिलाई तिमीहरूले हटाइदियो भनेदेखि यसले चाहिँ विदेशी परमाधिपति खोज्न सक्छ, यो तिमीहरूको लागि राम्रो हुँदैन भनेको थियो कि कमल थापाले। अब नेपाली सेना राजनीतिक परिवर्तनप्रति तत्काल रत्ती हालेको कमल थापाले त्यो देख्न सकेनन् भन्ने अहिले आएर देखिन्छ, किनभने तुरुन्तै एडजस्ट भइसक्यो नि दलतिर, सेना पनि एडजस्ट भइसक्यो। अब यो सेना विमुख हुँदैन, यही बाटोबाट अगाडि जान्छ सेना, अब फर्केर पुरानो इतिहासतिर लाग्दैन यो अब। तर कमल थापाले देख्न सकेनन्, आफै विस्थापित भए। अब किन यस्तो भयो होला त? राजनीतिक रूपमा त्यति बेला लीलामणिले भनेको एउटा कुरा मैले पनि सम्झिन्छु, मलाई अचम्म लाग्छ। तपाईँले चाहिँ नेता, महत्त्वपूर्ण नेताहरूको नाम लिनु पऱ्यो भने कसको लिन चाहनुहुन्छ भन्दा उनले कमल थापाको नाम लिएको थियो। छक्क परेको थिएँ, म त केटाकेटी नै थिएँ। हुन त लीलामणिसँग म कन्टेम्पोरेरी हुँ, तर पोलिटिकल्ली म अलिकति इन्फेरियर हुँ, उनीहरू अलिकति सुपेरियर हुन् भन्ने लाग्थ्यो मलाई त्यति बेला। अब अहिले त फर्केर त्यो पनि बेकार जस्तो लाग्छ होइन, उनीहरूले खालि एउटा अब हामी दुर्गा प्रसाईमा के एजी होले यस्तै हो नि त। हाम्रो नेपालमा अलिकति डाइनामिक भूमिका खेलेको भनेको प्रचण्डले मात्रै हो मैले देख्दा, बाँकी सबै त काम चलाउ हुन्, सानो एउटा जागिर सानो एउटा स्वार्थ लिएर हिँड्ने मान्छेहरू। अनि त्यो स्वार्थ मिल्दासम्म एउटा लाइनमा हुन्छन्, त्योबाट विमुख हुने बित्तिकै भड्याङ्ग भड्किहाल्छन्, यता आइहाल्छन्। हामीले रामकुमारी झाँक्री पनि केपी ओलीतिर फर्केर हिँडिरहेको छन् नि अहिले, होइन त? कति पर पुगेकी थिइन् त उनी, किन त्यहाँ पुगिन होला, किन यता फर्केर हेर्छिन् होला त? हामी दुर्गा प्रसाईलाई विषय बनाइरहेका छौँ। सबै त यस्तै हुन् नेपालीहरू, यस्तै होइन? मलाई केही अचम्म लाग्दैन,
यो भिडभाडसँग तपाईँलाई केही अचम्म लागेको छैन।
म उत्तेजित हुन्न, म समभावबाट हेर्छु। मैले अनि यी नै भने नि साथीहरूलाई अनेकचोटि भने मैले, कमसेकम हामी एउटा मिनिमम एउटा लाइक माइन्डेडहरूको एउटा समूह बनाएर जाउँ न भन्छु। अब हिजो केशर विष्टहरूले एउटा सुरु गरे, 47 सालको संविधान ल्याउने भने उनीहरूले। सुरेन्द्र भण्डारीहरूको आज एउटा भेटघाट छ, अब उनीहरू के भन्छन् थाहा छैन होइन। अब रवि लामिछानेहरूको त्यो दशा भइरहेछ। कसैले पनि त जनताको भावना हामीले उठाएका छैनौँ त नि। जनता झन् अप्ठ्यारो झन् अप्ठ्यारो, बेरोजगार बढेको बढेछ, मुलुक परनिर्भर भएको भएछ। अहिले त मैले के सुन्दैछु भनेदेखि बाहिरी मुलुकमा भिसा माग गर्ने नेपालीहरूको भिसा सदर गर्ने कि नगर्ने भन्ने अधिकार इन्डियाले माग्दैछ अरे अहिले। यिनीहरूले यो दिए भने मलाई अचम्म लाग्दैन, जे पनि दिन्छन् यिनीहरू आफ्नो स्वार्थको लागि। किन यस्ता भइहाल त तिनीहरू? हामी दुर्गा प्रसाईलाई विषय बनाएर हिँडिरहेछौँ
अहिले वैदेशिक रोजगारमा जाने सबै मान्छे दिल्लीबाट गइरहेछन्, यस्तो स्थिति छ। यहाँको जात चढिसक्नु छैन, 1,40,000 भन्दा बढी छ युएईको टिकट, त्यसरी लुट मचाइरहेछन्। त्योभन्दा उहाँ सस्तो भयो। उनीहरू दिल्लीबाट, यहाँबाट बसबाट उहाँ, यहाँबाट दिल्ली, दिल्लीबाट उता तलबाट।
भने स्वाभाविक रूपमा जान्छ हो। यस यहाँ दिल्ली चाहिँ 3000 पुग्छ, तलबाट 3000 पनि लाग्दैन होला।
अब नेपालबाट दिल्लीको टिकट 40,000
अनि ऊ किन गयो भनेर हामीले यहाँ बहस गरेर हुन्छ? जाँदैन। अब यहाँ स्वास्थ्य उपचार गराउनु पर्नेमा दिल्लीमै कुदेर जान्छ। ऊ दिल्ली पुग्दाखेरि पनि यहाँको भन्दा सस्तो हुन्छ भन्ने उसलाई परिरहेछ, किन जाँदैन त?
सस्तो हुन्छ।
ऊ जान्छ त।
होइन, दिल्ली पुग्दा पनि सस्तो भयो, अहिले बाहिर जाने वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ दिल्लीबाट जाँदा, यहाँबाट दिल्ली पुगेर अनि दिल्लीबाट जाँदा सस्तो भयो।
अनि त्यस कारणले ग्लोबलाइजेसन भनेको यो ग्लोबल भिलेजको कन्सेप्ट भन्ने कुरा यहाँबाट आइरहेछ। मान्छे जहाँ क्वालिटी पाउँछ, मान्छे जहाँ जीवनलाई सहज चलाउन पाउँछ। म ब्रिजबेन पुगेको थिएँ गएको कहिले 2-3 वर्ष अगाडि, त्यहाँ एउटा ठाउँमा लगेर साथीहरूले मलाई राखे। यहाँ 200 जना नेपालीहरूको घर छ र आउने चुनावमा हामी वार्ड अध्यक्षमा लड्दैछौँ भन्दै थिए। त्यही एउटा वार्ड अध्यक्ष त रहेछ, 200 जना नेपाली समुदाय भए त भइहाल्यो नि, आफू वार्ड अध्यक्ष पनि हुन पाइयो। ऊ हाम्रो एउटा के ह्यारी भन्ने मित्र थियो होइन त, लोकल सांसद कुन चाहिँ क्यालिफोर्निया कि कहाँको स्टेटमा, यहाँ सुरेन्द्र केसी हुनसक्छ त त्यो, किनभने यहाँ यस्तो किसिमको हाबी छ संस्कार आचरण। त्यस कारण मैले भने नि हामीले अलिकति अपेक्षा गरेको माओवादीसँग थियो क्या, यिनीहरूले चाहिँ केही गर्लान् कि भन्ने हामीलाई सानो आशा पनि थियो, तर त्यहीँ घात भयो। त्यसपछि फेरि ओलीहरूको पुनरुदय भयो। अब कहाँ ओली कहाँ प्रचण्ड, तर गर्ने के, प्रचण्ड सङ्कटापन्न छन्, ओलीको रजाइ हामी देखिरहेछौँ। अब हामीले ओलीलाई मात्रै रिस गरेर त हुँदैन, दुर्गा प्रसाई अहिलेको प्रसङ्ग छ।
डाक्टर साहब, एउटा कुरा, यो प्रसङ्ग जसरी अहिले एउटा क्रेज दुर्गा प्रसाईको या अभियानको अन्य अन्य स्वतन्त्रहरूका कामहरूको जुन क्रेज देखिएको छ नि, दुर्गाकै कुरा गरौँ, उनी जसरी लागेका छन्, उनीप्रति मान्छेको जुन खालका मान्छेहरूको, जुन तह तब्काका जस्ता खालका मान्छेहरूको उनीप्रति भरोसा र आकर्षण छ, त्यो आकर्षणमा उद्वेलित भएका दुर्गा प्रसाई जसरी अभियान चलाइराखेका छन्, यसको गन्तव्य छ?
अब यसको गन्तव्य होइन, अब श्रीलङ्का र बङ्गलादेश हेर्ने हो भने त छ, त्यही नै गन्तव्य हो र त्यही नै हामीले खोजेको हो भनेदेखि त छ।
पुग्लान् त यिनले खोजेका गन्तव्यमा दुर्गा प्रसाई?
तर मेरो चाहिँ आफ्नै यसमा मानक सिद्धान्त छ, मैले चारवटा कुरा भनेको छु होइन, त्यसमा एउटा श्रीलङ्का बङ्गलादेश एउटा मोडल भयो, त्यसपछि अर्को प्रतिनिधिको बाटो मैले भनेको छु, सैनिक टेकओभर तेस्रो बाटो हो, बाह्य हस्तक्षेप चौथो बाटो हो, पाँचौँ कारणबाट यहाँ केही पनि हुँदैन भनेको छु मैले। अब म एउटा पढे लेखेको मान्छे भएको हुनाले मेरो बाटो चाहिँ प्रतिनिधित्वको बाटो हुन्छ, शान्तिपूर्ण प्रतिनिधित्वको, राम्रा प्रतिनिधिहरू माथि पठाएर सुशासन दिने मेरो बाटो चाहिँ यो हुन्छ। अब दुर्गाको पर्साई, दुर्गाको बाटो अब त्यो
उनले त च्याप्प समाउने, सडकमा लतार्ने, लात्ताले हान्दै खेद्ने, यहाँबाट धपाउने लाइन उनको क्लियर छ,
भनेपछि अब हाम्रो त आधारभूत रूपमै लाइन त बेग्ला बेग्लै देखियो।
बेग्ला बेग्लै देखियो।
यति हो मैले भन्न सक्ने चाहिँ,
कुन बाटो रोज्ने भन्ने कुरा चाहिँ जनताको छनौटको कुरा भयो।
कुन बाटो रोज्ने भन्ने चाहिँ आफ्नो छनौटको कुरा हुन्छ।
डाक्टर साहब, यो एउटा। अर्को छनौट सरकारको अङ्गमा नेतृत्व गरेर सरकारको एउटा अङ्ग भएर बसेका बालेन शाहका दुईटा प्रवृत्तिहरू एकैसाथ देखा परेका छन्। एउटा डोजर देख्ने बित्तिकै मान्छे डोजर आयो मेरै घर भत्काइदिने हो कि भनेर डराउन थाले। बाटामा डोजर आयो कि काठमाडौँका मान्छेहरू आतङ्कित हुन्छन् एक थरी। अर्का थरी डोजर हाने बालेनले वा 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 बालेन भनेर बालेनका डोजर चलाए, बालेनले बुलडोजर चलाए भनेर फेरि बुलडोजरको समर्थन गर्ने वा वा गर्नेहरूको पङ्क्ति पनि छ। एउटा देख्दै डराउने, अर्को वा वा गर्ने, यस्तो खालको प्रवृत्तिभित्र काम गरिराखेका छन् बालेन शाह र उनको क्रेज छ भन्छन् मान्छे, ठुलो क्रेज छ बालेनले गरे भन्छन्, गरेको पनि देखिन्छ। सरसफाइमा एक त विकास भयो काठमाडौँ, अहिले काठमाडौँको सरसफाइमा सफा सहरमा 10औं 11औं स्थानमा कहाँ थियो, अहिले बढेर त्यो 8औं स्थानमा आयो, घटो। अब पोल्युसन चाहिँ घट्दैछ, सुध्रिँदैछ भन्ने अन्तर्राष्ट्रिय सूचाङ्कमा पनि राखियो भन्ने खालका कुराहरू पनि आइराखेका छन्। एकातिर सरसफाइका कुराले हो कि जस्तो, अर्कातिर यो चाहिँ अति प्रचार र अति आतङ्क हो कि जस्तो पनि दुईटै खालका स्थितिहरू देखा परेका छन्। अब डोजर निरन्तर चलिराखेकै छ, यो हल्ला पनि चलिरहेको छ, डाक्टर साहबले देखिराख्नु भएको छ। के भन्नुहुन्छ डाक्टर साहब, त्यो कार्यशैली उनको हिजो पनि गौशालामा उनले चाहिँ 5वटा डोजर एकैचोटि लिएर गएर भत्काएपछि त्यहाँ दुईटै अवस्था देखियो, एउटा वावा देखियो, अर्को आतङ्क देखियो। यो आतङ्क र वावा बीच बालेन जसरी काम गर्दैछन्, यसले यिनलाई खोरमा पुर्याउँछ भन्छन् मान्छे, कतिपय मान्छेहरू। तपाईँ के देख्दै हुनुहुन्छ, उनी के गर्दैछन् डाक्टर साहब, बताइदिनुहोस्।
अब यो आतङ्क र वावा चाहिँ रिजल्ट हो, हामीले खोज्नुपर्छ यसको कारण, के कारणले यो आतङ्क र वावा उत्पन्न भयो त। प्रकरण एकमा कुरा गर्दाखेरि वावा किन उत्पन्न भयो त भन्दाखेरि हाम्रा साथी, हाम्रा नेताहरूले चाहिँ जनताको मनोभावना अनुसार काम नगरेपछि सर्वसाधारणमा निराशा थियो। एउटा बालेन भन्ने त्यहाँ आएपछि प्रसन्नता भएर वाह वाह गरे, एउटा यो छ। अर्को चाहिँ के भएको त जहाँ उनले डोजर चलाए, बौलाकुल टोकेर डोजर चलाएको त बालेनले, के कारण त्यहाँ डोजर पुग्यो त? के गरे हुन् त त्यहाँ मान्छेले? जस्तो नदी किनाराको कुरा छ, सुकुम्बासीका कुराहरू छन्, त्यहाँ पनि डोजर जान लागेको भन्थे। हिजो म चाहिँ टक सोको लागि कुपन्डोल गइरहेको थिएँ, फर्केर आउँदाखेरि फेरि एकपल्ट मैले हेरेँ त्यहाँ बागमती किनारामा जहाँ सुकुम्बासी छन् त्यसको पश्चिमपट्टि आइसकेपछि कालो पत्रे चाहिँ सडक पिच भइसकेको छ। त्यो सुकुम्बासी बस्तीमा डोजर नलगाइकन हुन्छ त? अब त्यो त हस्तक्षेप हो नि त, त्यसकारण डोजर चलेको छ। अब यो मारवाडी सेवा समिति के के पशुपति के गौशाला धर्मशाला के भनेका छन्, त्यो अदालतले त भर्डिक्ट दिनै सक्यो, कुरै सिद्धिहाल्यो।
कुरै सिद्धिसक्यो, जिल्लाले पूर्ण पाठ पनि आइसक्यो,
आइसकेपछि भने ती मानिसले अहिलेसम्म त्यो कुन हैसियत र कुन स्वार्थले भोगचलन गरिआएका थिए त? त्यो ठिक थियो कि यो ठिक हो त? अब हामीले काहीँ त विवेक पनि लाउनु पर्यो नि त। मुढाग्रहबाट मात्रै, पूर्वाग्रह आग्रहबाट मात्रै चिजलाई हेर्ने बुझ्ने कहिलेसम्म नेपालीले यो काम गरिरहने, कहिलेसम्म मूर्ख भइरहने त हामी? जसले पनि हेर्न थालिसक्यो अहिले हामीलाई। कारण यही हो, हाम्रो पासपोर्टको भ्याल्यु छैन। हामीले दूतावासमा गयो भने भिसा पाउन छोडिसक्यौँ, जबकि कैयौँ
त्यो पनि अर्काले फैसला गरिदिन्छ कि भन्ने डर भयो। अब
त्यो भइसक्यो। अब पहिल्यै छ त यहाँ हामीलाई, यहाँ ब्रिटिस दूतावासले हाम्रो भिसा यहाँबाट सदर गर्दैन, भिसा अस्ट्रेलियाको, ब्रिटेनको, दिल्लीले गर्छ, पहिल्यैदेखि दिल्लीले गर्छ हाम्रो। जबकि नेपालमा ब्रिटिस, नेपालमा दक्षिण एसियामा सबैभन्दा पुरानो दूतावास हो ब्रिटिस दूतावास, सबैभन्दा पुरानो हो नेपालमा। अहिले हामीले भिसाको लागि दिल्ली धाउनुपर्छ भनेपछि किन त भन्दा हाम्रो आचरण विश्वसनीय छैन। विमानस्थलमा मार्शल राख्छ, किन त भन्दा हामीले नेवानी सिद्ध्याइसक्यौँ, हाम्रो सुरक्षा संयन्त्र चाहिँ भरपर्दो विश्वसनीय छैन, त्यस कारणले मार्शल राख्छु भन्छ विदेशले, त्यस कारणले हाम्रो भिसाको अधिकार अर्काले लैजान्छु भन्छ। लगेको कुरालाई मात्रै विषय बनाउने हो। एमसिसी, एसपिपी, महाकाली, अपर कर्णाली भन्छन् यहाँका कमैयाहरू। त्यो गरेको हामीले होइन, गर्ने अब त्यो एमसिसी खुद माओवादीले गरे होइन त्यो एमसिसी भन्ने। अब हामी अमेरिकालाई गाली गरेर हिँडेका हुन्छौँ। अमेरिका चाहिँ यो एसपिपीलाई, एमसिसीलाई यसले कसरी व्यवहार गर्छ भनेर यसरी आँखा तरेर बसेको हुन्छ। हामी त सर्वसाधारण मान्छे पनि गुण र दोषको आधारमा चिजको मूल्याङ्कन गर्छौँ र बृहत्तर नेपाल र नेपालीको हक र हितलाई हेर्छौँ। जस्तो यो चुचे नक्साको कुरा छ, काला पानीको कुरा छ, राजाकै पालामा त्यहाँ विदेशी सेना आएर बस्यो नि त। विदेशी सेना आएर त्यहाँ बस्नुन्जेल के हेरेर बसेको थियो त? ऊ आफ्नो चौहद्दी सिमानालाई अद्यावधि राख्ने काम आफ्नो राज्यको होइन, त्यो किन गुमाएको त हामीले? चुचे नक्सा त बाई प्रोडक्ट हो, काला पानीमा विदेशी सेना बाई प्रोडक्ट हो। हाम्रो नेग्लिजेन्सले, म पिल्लर नम्बर 15 हेर्न गएँ हुम्लामा, मैले कतिचोटि भनिसकेँ, सिमकोटबाट 25 किलोमिटर उत्तर लागिसकेपछि नेपाल सरकारको उपस्थिति भनेको काहीँ पनि छैन। छक्क परे म, यसरी पनि कुनै देश सुरक्षित रहँदो रहेछ भन्ने लाग्यो मलाई। धन्न भरपर्दो छिमेकी हो क्या, फेरि चिनको दलाल भन्ला नि यहाँ त, नत्र भने हामी हेर्नु त गड्डा चौकीमा जाउँ, उहाँ जाउँ, सुस्तामा जाउँ, के भइसक्यो सिमानाको स्थिति? मेचीमा जाउँ, झापाको होइन भाइ, महेशपुरको सिमाना कहाँ थियो, भद्रपुरको सिमाना कहाँ थियो, हिजो जङ्गे पिलर कहाँ थियो, अहिले कहाँ छ? कहाँ छ भन्नु त जङ्गे पिलर अहिले? अनि त्यो मित्र राष्ट्रलाई गाली गरेर समाधान हुने कुरा हो? खबरदार मेरो जङ्गे पिलर चलाउन भन्नुपर्छ पर्दैन? टुवा परेर बसेको हुन्छ नि कमैयाहरू। त्यो हो, परिणाममा झगडा गर्ने होइन, कारणमा जाने हो हामीले। घटनामा जहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्व कुनमा?
यसमा के हो त? यो बालेनले जुन जुन गर्दैछन् जसरी तौर तरिका कायदा कस्तो देख्नुहुन्छ?
त्यही त मैले भने नि, अब हामीले गर्नुपर्ने ठिक राजनीतिक नेतृत्वले गर्नुपर्ने कुरा थियो नि त त्यो। जस्तो यहाँ चाहिँ एमाले आएपछि, काङ्ग्रेस आइसकेपछि, पहिलो जनआन्दोलन भएपछि, दोस्रो जनआन्दोलन भइसकेपछि, गणतन्त्र आइसकेपछि, धर्मनिरपेक्ष भइसकेपछि त्यो अनुसारको आचरण गर्नु पर्दैन। कुमारीको पूजा गर्न धर्मनिरपेक्ष भन्छन्, कुमारीको पूजा गर्न जाने भन्छन्। कुमारीको पूजा गर्न त किन आएको, यो त स्थानीयको भन्यो, बालेन शाहको जय जयकार गर्यो नि त त्यहाँ, कारण त्यो हो नि त। कुमारीको पूजा गर्न राष्ट्रपतिले धर्मनिरपेक्ष पशुपति व्यक्तिगत रूपमा रामचन्द्र पौडेल जानु अर्कै कुरा हुन्छ, राष्ट्रपतिको रूपमा त्यहाँ जान पाइँदैन नि त। म हिजो चाहिँ यता कता नक्सलपट्टि गइरहेको थिएँ, पुरै प्रहरी तैनाथी छ, सराई वातावरण नै अर्कै छ। के हो केटा हो यहाँ भनेर मैले सोद्धाखेरि त राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ भन्छ। भनेपछि त सवारीको जुन विधि भयो त्यो त राजाका पालामा जे हो अहिले पनि त्यही रहेछ त। अनि गणतन्त्रको के मतलब हो त हामीलाई? मान्छेमा अनि आक्रोश हुन्छ नि त। त्यस कारणले हामीले गणतन्त्र भनेपछि हाम्रो आचरण गणतान्त्रिक हुनु पर्यो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण हुनु पर्यो, धर्मनिरपेक्ष भनेपछि धर्मनिरपेक्ष आचरण हुनु पर्यो। त्यो नभएपछि बालेन कि बालेन मान्छेले भनेको चाहिँ त्यहाँ हो। अब यिनीहरू रिस गर्छन्, बालेनलाई थुन्छु कुट्छु पिट्छु यस्तो कोनि के टुप्पाबाट पलाएको भन्दै हिँड्छन्। अन्त टुप्पाबाट पलाएकालाई टुप्पामा पुर्याएको उनीहरूले नै होइन। ल उनीहरू राष्ट्रिय सभामा मान्छे गएका छन्, सबै टुप्पाबाट पलाएका होइनन्। त्यहाँ जानुपर्ने मान्छे एकजना पनि राष्ट्रिय सभामा छ भने त्यो को हो मलाई भनिदिउँ त? सबै चुनाव हारेका दुम्बाहरू त्यहाँ छन्, प्रधानमन्त्रीका पारिवारिक सदस्यहरू त्यहाँ छन्, विगत समयका प्रधानमन्त्रीका भाइ चाहिँ अध्यक्ष भएर बसेका छन्, त्योभन्दा पछाडिको अध्यक्ष पनि पहिलाको अध्यक्ष पनि हामीले नदेखेको होइन। अनि मान्छेले बालेन शाह भन्दैन त, नत्र धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह त्यस्तो आउनुपर्ने त्यस्तो अवस्था उनीहरूको व्यक्तित्वबाट हेर्ने, उनीहरूको जगबाट हेर्ने हो भने मिल्छ त्यो। तर काठमाडौँका जनताले वाप 65,000ले भोट हालिदिइसकेपछि हामीले होइन भन्नुहुन्छ। धरानका जनताले हर्क साम्पाङ भनेपछि म को हो, हर्क साम्पाङ ठिक हो कि गलत हो, को हो म? त्यो निर्णय गर्ने धरानका जनता हुन्, गरिदिइसके उनीहरूले। सेल्युट पो गर्नुपर्छ, ओहो धरानका जनताले नयाँ निर्णय गरे, ठिकसँग काम गरे केटा हो, अब हामीले भन्ने त्यो हो नि, यसलाई म देखाइदिन्छु भन्यो भने पछि आफै पुगिन्छ। यो कारण र परिवेशमा चिजलाई हेरियो र बुझियो भनेदेखि केही बुझिन्छ, होइन भने जीवन नै मूर्खतामा जान्छ, जुन चाहिँ आजसम्म भएर हेर्दा अहिले पनि संसार कहाँ पुगिसक्यो, मान्छे कहाँ पुगिसके। अब अहिले अमेरिकामा सवारी साधन इत्यादिमा त्यो के भन्थे नि हाम्रो त्यो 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 श्वास निवार्ने चढ्ने गाडी के अरे त्यो के गाडी अरे त्यो जिप टेस्ला, त्यो टेस्ला आफू ड्राइभर साइबर त्यहाँ चालक सालक केही हुँदैन अरे, भुइँ आउँछ अरे टेस्ला, बस ससमा हुँदैन अरे।
टेस्ला
जुग त्यहाँ पुगिसक्यो, हामी यहाँ चाहिँ भैँसीको मासु खानुहुन्छ कि हुँदैन झगडा गरेर बसेका छौँ। यो कारणले परिणाममा झगडा गर्ने होइन, कारणमा जाने हो हामीले। नेताहरूको असक्षमता र गलत अभ्यासको कारणबाट यो सब कुरा भएर
भएको छ, त्यसलाई सहनु बुझ्नुपर्छ भन्ने हो।
त्यसलाई ठिकसँग बुझ्यो भनेदेखि ठिक निष्कर्षमा पुग्न सकिन्छ, होइन भने जिन्दगी नै टेस्लामा जान्छ।
डाक्टर साहब, यो प्रसङ्ग एउटा भयो। अर्को प्रसङ्ग ओलीको भ्रमणको कुरा पनि छ। चीन भ्रमणबारे धेरै नै चर्चा भयो, ओली चीन जाँदै यहाँ हुँदै उन्नति हुन्छ, उपलब्धि हुन्छ भन्ने कुरा। तर भारत नगई चाहिँ म उता जान्न भनेपछि उनको भारत यात्रा पनि तय भयो अरे भन्ने चर्चा सञ्चार माध्यमहरूमा आइराखेको छ। के देख्नुहुन्छ डाक्टर साहब, जति चर्चा भयो र जुन खालको भ्रमणको चाँजो पाँजो भन्ने भनाइ छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
होइन, त्यो भयो भने त मलाई त प्रसन्नता नै हुन्छ, किनभने भारतलाई नरिजाई ओली पूर्व लाग्यो भने उनको जागिर जान्छ, नेपालीहरूलाई अर्को एउटा चाहिँ विपत्ति र सङ्क्रमण आइलाग्छ भन्थेँ म। यदि यो हो भने मलाई त प्रसन्नता नै हुन्छ। तर मेरो माग चाहिँ के हो भने भ्रमणलाई जोड्न दिउँ, भ्रमणमा जानै पर्ने भन्ने कुरा के हो त्यस्तो? यिनीहरू 6-6 महिनामा नयाँ प्रधानमन्त्री हुन्छन्, 3-3 महिनामा राजदूत र चाहिँ भ्रमणको सपना चाँजो पाँजो मिलाउँछन्।
चाँजो पाँजो मिलाउँछन्, अरूको कामै नभए जस्तो स्वागत गर्न बसिदिनु पर्ने।
अनि अनि यो के नेपाली जनताको विषय हो र? यो तुच्छ गए गुज्रेको विषय हो यो। त्यसकारण मैले चाहिँ के भने भ्रमणलाई विषय नै नबनाऊ। राजाले 30 वर्ष शासन गरे, उनको पालाको प्रधानमन्त्री भन्ने एकचोटि पनि मलाई लाग्छ विदेश भ्रमणमा गएन। एकचोटि सूर्यबहादुर थापा गएको भए कुनै, नत्र म गएको म सम्झिनँ। राजनीतिक ठुला कार्यक्रममा त जाँदै जाँदैन थियो, त्यसमा म कन्फर्म नै छु, आफै जान्थे राजा। राजा जान आँटे आउन आँटे भन्ने कुरा त्यत्रो विषय नै हुँदैन थियो। किन उनीहरूले यो भ्रमणलाई यत्रो विषय बनाएका म छक्क पर्छु। र म के आह्वान गर्छु भने भ्रमणमा जोड नदिउँ। मेरो मान्यमा त भ्रमणमा नजाउँ। माओ सेतुङ जम्मा एकचोटि 30 वर्षमा जम्मा एकचोटि रसियाको भ्रमण गए, त्यसपछि कहीँ जाँदै गएनन्। मेरै देश बनाउनु पर्छ भन्ने मान्यता थियो माओ सेतुङको। अनि यिनीहरूले चाहिँ भ्रमणै जानुपर्ने भन्ने कुरा के रहेछ मैले बुझ्दै बुझिनँ। यो खेदजनक छ, यसको केही पनि अर्थ छैन, यसबाट कुनै परिणाम आउँदैन। यही देश हो क्या हाम्रो भाग्य र भविष्य भनेको यही देश हो।
यसलाई हामीले बनायौँ भनेदेखि दुनियाँ हामीप्रति आकर्षित भइहाल्छ। त्यसै पनि सामरिक स्थानमा छ हाम्रो देश।
तर डाक्टर साहब, यो देश बनाउनेतिर पनि नेताहरूले नसोचेको र बनाउनेतिर बन्नेतिर भन्दा पनि यो असङ्गठित विद्रोहको आगोमा जाने हो कि भन्ने खालको चिन्ता पनि एक थरीले गरिराखेका छन्। यति धेरै दलहरू छन्, दलीय परिपाटी छ, संसदीय अभ्यास छ, यस्तो बेला असङ्गठित विद्रोहको चिन्ता मान्छे किन गरेका छन्? त्यो रहर हो कि साँच्चै त्यस्तो परिस्थिति बन्न गयो?
होइन, उनीहरूको जीवन दुरूह भयो, जीवन असहज भयो, केही खोजी चाहियो क्या। अब मलाई एउटा मेडिकलको एउटा यहाँ कुन चाहिँ नोबल मेडिकल कि कुन मेडिकलको हुँ भन्थ्यो विराटनगरको, कति 70 लाख जति खर्च गरेर चाहिँ छोरीलाई पढाएँ। अब सर्टिफिकेट लिने बेलामा अर्को 6 लाख मलाई भयो भने मात्रै दिन्छु, नत्र भने हुँदैन भन्छ। डाक्टर साहब म के गरौँ, सुनिल शर्मालाई सम्झाइदिनु पर्यो, छोरी आत्महत्या गर्छु भन्छ, रुन्छे, मसँग केही उपाय छैन भन्छ। भएको सबै सिरीखुरी गरेर छोरीलाई डाक्टर बनायो, सक्यो,
पढाउँदा पढाउँदा 70 लाख सकियो, अब मार्कसिट लिँदा 6 लाख घुस दिनुपर्ने,
भनेपछि मसँग केही उपाय छैन भन्छ। अब त्यो मान्छे दुर्गा प्रसाई भए ठाउँमा पुग्यो भने अनौठो भयो त। हामी किन दुर्गा प्रसाई भए ठाउँमा भिड लाग्यो भन्दैछौँ? यो त एउटा केस मात्रै भयो। सहकारीमा 100% मान्छे ठगिएका छन्, लुटिएका छन्, गुवा गुवा रुन्छन्।
त्यो त ज्वलन्त आइगयो नि।
10 लाख सहकारीमा छ, उपचार गर्न नपाएर आमा मरेन। अनि त्यो मान्छे दुर्गा प्रसाईमा नगएर सुरेन्द्र केसी भए ठाउँमा आउने हो त? त्यहीँबाट केही होला कि भन्छ, ऊ त्यहाँ जान्छ। त यसरी चाहिँ परिस्थिति बिग्रेर गइराखेको छ। यो परिणाम हो नि त, कारण त सहकारी हो, कारण यो नेतृत्व हो। हामी परिणाममा मात्रै रोइ कराइ गर्छौँ के। ज्वरो चाहिँ ज्वरो आफै रोग होइन अरे क्या, तिमीभित्र केही छ भन्ने कुराको लक्षण चाहिँ ज्वरो अरे। मैले हिजो देखेँ पनि एउटा डाक्टरको मैले सुनिरहेको थिएँ, उनले के भन्थ्यो भने डेङ्गुको सुती खेती 9 दिनमा कम्प्लिट भइसक्छ अरे। ज्वरो निको भइसकेपछि डेङ्गु पनि निको भइसक्यो भन्ने चाहिँ मान्छेले धारणा बनाउँछन् अरे। ज्वरो निको भइसकेपछि डेङ्गु सुरु भएको हुन्छ अरे। वास्तवमा ट्रिटमेन्टमा जाँदैन, मरिहाल्छ हौ। यो त्यस कारण विज्ञान महत्त्वपूर्ण कुरा हो। ज्वरांश भनेको रोगको सङ्केत। शरीर विज्ञानले त सकेसम्म मान्छे बाँचोस् भन्दो रहेछ नि त। तँलाई यो भइरहेछ यो गर, तँलाई ज्वरो आयो, तँभित्र केही समस्या छ, तँलाई टन्सिल हो। जस्तो मलाई टन्सिल भन्दाखेरि म चाहिँ 1 घन्टा 2 घन्टाभन्दा बढी म बोल्न सक्दिनँ थिएँ। अब मेरो सौभाग्य भने म युनिभर्सिटीमा पढाउँथेँ, हप्तामा 2टा मात्रै मेरो लेक्चर हुन्थ्यो। 4-5वटासम्म क्लास लिनुपर्ने जुनियर कलेजमा भएदेखि, तर मेरो युनिभर्सिटी भएको हुनाले 2टा क्लास मात्रै हप्तामा पर्थ्यो। तर मलाई 2-3 महिनामा रुगाखोकी लाग्ने, 2-3 दिन 2 दिनमा चाहिँ टन्सिल हुने, कहीँ गएर बोलेँ भने त हरेक दिन जस्तो टन्सिल हुने यस्तो हुन्थ्यो। भरे त मेरो त यता यो थाइराइडको कारणले त्यो भएको रहेछ। जब मैले थाइराइडको चाहिँ अपरेसन गरेँ, मलाई टन्सिल पनि भएको छैन, 10 वर्ष भयो रुगाखोकी पनि लागेको छैन। भनेपछि मेरो समस्या त थाइराइडमा रहेछ नि त। म ट्रिटमेन्ट टन्सिलमा गर्थेँ, मेरो प्रब्लम थाइराइडमा। समाजको कुरा पनि त्यही हो, हाम्रो समस्या एक ठाउँमा हुन्छ, समाधान अर्कोतिर खोजिरहेको हुन्छौँ हामी। त्यसकारण हामीले जहाँ रोग हो, जे व्यथा हो, त्यहाँ चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो, जुन चाहिँ हाम्रो समाजले अहिलेसम्म गरेन। त्यसपछि हामी चाहिँ विलखबन्धमा परेका हौँ। यसलाई बुझेर निराकरण गर्ने किन अहिलेसम्म हेर्दाखेरि हामी निराकरणको बाटोमा छैनौँ। त्यसकारण मैले यो नियतिको रूपमा आइरहेछ भनेको छु नि मैले। अब मान्छे भिसा पनि बाहिरबाट हुने, रोजगार प्लेन चढ्न पनि दिल्ली जानुपर्ने, एकाइँ केरा किन्न पनि पारी जानुपर्ने, 10 रुपियाँ खर्च गरेर 1 रुपियाँ मुनाफा हुने चिनी किन्न जोगबनी जानुपर्ने। अब 10 रुपियाँ उही 10 रुपियाँ रिक्सा आउने 5 रुपियाँ जाने 5 रुपियाँ खर्च गर्नुभन्दा यिनको व्यवसायीलाई चाहिँ 5 रुपियाँ बढी दिएर चिनी किने हुँदैन। तर हाम्रो विश्वास छैन नि यहाँ। विश्वस्त एउटा विश्वसनीय वातावरण बनाउनु पर्यो। त्यसको लागि नेतृत्व विश्वसनीय र भरलाग्दो हुनु पर्यो। त्यो गतिछाडा भएको हुनाले समाजमा अस्तव्यस्तता र अराजकता छायो। खालि बालेन शाहलाई दुर्गा प्रसादलाई मात्रै रिस गरेर हुँदैन नि। काहीँ न काहीँ नेपाली चाहिँ यस्तो रहेछ कि एउटा न एउटा अभिभावक खोज्ने एउटा विज्ञानबाट आएका छौँ क्या हामी। कसै न कसैले हेरिदिनु पर्ने हामीलाई, कि धामीले हेर्नुपर्ने, कि झाँक्रीले हेर्नुपर्ने, कि पुरेतले हेर्नुपर्ने, कि नेताले हेर्नुपर्ने, कि मुखियाले हेर्नुपर्ने, कि पुलिसले हेरिदिनु पर्ने, कसै न कसैले हेरिदिनु पर्ने क्या।
त्यो मनोविज्ञान रहेछ क्या हाम्रो। मै गर्न सक्छु, मै हुँ, मेरो भाग्यको विधाता मै हुँ भन्ने स्कुलिङ नै दिएनौँ क्या हामीले। जसरी पनि पढ्ने, अङ्ग्रेजी बोल्ने, कम्प्युटर सिक्ने, अमेरिका जाने, ल सोचाइ नै त्यही छ मान्छेको। अन्त त्यो पराधीनता होइन, भित्रैबाट मलाई लाग्छ नेपालीहरू पराधीनताको एउटा चपेटामा परिसके क्या। यहाँ चाहिँ केही पनि हुँदैन भन्नेतिर उनीहरू विश्वस्त भइसके। होइन, त्यो हाम्रो काम चाहिँ होइन है, यहाँ पनि के गर्न सकिन्छ, म गर्न सक्छु, हामीले यहीँ पनि केही गर्न सक्छौँ भन्ने एउटा परिवेश निर्माण गर्नुपर्छ भन्ने लडाइँ हो। सचेतनता र जागरुकता भन्छु नि म, मेरो चाहिँ लडाइँ त्यो हो। मान्छेको चाहिँ के छ, कहिले यो सुरेन्द्र केसी राजदूत हुन्छ कि भिसी हुन्छ, पार्टी खोल्छ कि मन्त्री हुन्छ भनेर हेरेर बसेका छन्। 30 वर्ष भइसक्यो सुरेन्द्र केसी त केही पनि हुँदैन। अनि कहाँ सुरेन्द्र केसी भए ठाउँमा आउँछ सबै, कि बालेन शाह कि दुर्गा प्रसाई भइसक्यो, म एक्लै मात्रै। किन मेरो अर्कै छ सोचाइ, समाजको चाहना अर्कै छ, विद्यमान परिस्थिति अर्कै छ। त्यसपछि हामी विलखबन्धमा परेका छौँ। यसलाई हामीले फुकाउनुपर्छ, कुनै बटिफ हुँदैन यसमा।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल धन्यवाद।